आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैको साझा समस्या हो, समयसँगको लडाईँ।
हो, दिनमा अझै केही घण्टा थपिए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ नि, होइन?
ठ्याक्कै। तर के साँच्चै समयको कमी हो वा हाम्रो आफ्नै बानी र सोचाइको?
मलाई लाग्छ आजको हाम्रो यो गहिरो छलफलको अन्त्यसम्ममा हामी यसको जडसम्म पुग्ने प्रयास गर्नेछौँ।
हो, आज हामीसँग टिबो मोरिसको पुस्तक मास्टर your टाइममा आधारित केही स्रोतहरू छन्। हाम्रो लक्ष्य भनेको समयलाई कसरी आफ्नो नियन्त्रणमा लिने र वास्तवमै महत्त्वपूर्ण कुराहरूमा कसरी ध्यान दिने भन्ने बारे केही व्यावहारिक तरिकाहरू पत्ता लगाउनु हो।
एकदम।
छलफल सुरु गर्नलाई एउटा एकदमै परिचित अवस्थाको कल्पना गरौँ न।
ल भन्नुहोस् न।
राति एउटा नयाँ टिभी सिरिज हेर्न बसिन्छ, ल आजको लागि यो अन्तिम एपिसोड भन्दा भन्दै बिहानको 3 कहिले बज्छ पत्तै हुँदैन।
यो त मेरै कथा जस्तो लाग्यो।
तर त्यही महत्त्वपूर्ण कामको लागि भने अलिकति मुड आओस् अनि सुरु गर्छु भन्दै हप्तौं बित्छ।
भनेपछि समस्या समयको होइन,
हाम्रो छनौटको हो जस्तो लाग्छ, होइन र?
बिल्कुल।
त्यसो भए यो यात्रा उत्पादकत्व वा प्रोडक्टिभिटी भन्ने शब्दबाट सुरु गरौँ। यो शब्द सुन्दा मेरो दिमागमा त अफिसको काम वा टु do list मात्रै आउँछ।
धेरैको दिमागमा त्यही आउँछ, तर यी स्रोतहरूले यसलाई अलि फरक, अलि गहिरो तरिकाले हेरेका छन्।
कस्तो फरक तरिकाले?
लेखकको मुख्य तर्क के हो भने उत्पादकत्व भनेको कति घण्टा काम गरियो भन्ने होइन, तर त्यो समयमा कति ऊर्जा लगाइयो भन्ने हो।
ऊर्जा।
हो, ऊर्जा। हामी समयलाई एक नासको मान्छौँ, तर हाम्रो ऊर्जा त दिनभरि घटबढ भइरहन्छ।
हो त।
बिहानको 1 घण्टामा जति काम हुन्छ, त्यति नै काम गर्न बेलुका 3 घण्टा लाग्न सक्छ।
भनेपछि समय व्यवस्थापनको पहिलो नियम नै समयलाई बिर्सेर ऊर्जा व्यवस्थापनमा ध्यान दिनु हो। यो त अलि उल्टो सुनिन्छ।
ठ्याक्कै उल्टो, तर निकै प्रभावकारी। स्रोतमा एउटा ऊर्जा चक्रको कुरा छ। तर सबैभन्दा रोचक कुरा के हो भने पहिलो र अन्तिम चरण एक अर्कासँग जोडिएका छन्। पहिलो हो राम्रो निन्द्रा, पौष्टिक खाना र व्यायामबाट ऊर्जा सृजना गर्ने।
यो त आधारभूत कुरा भयो।
हो, तर हामीले सबैभन्दा धेरै बेवास्ता गर्ने कुरा पनि यही हो। अनि छैटौं चरण हो यो चक्र पुनः सुरु गर्ने। बीचका सबै चरणहरू, जस्तै लक्ष्य निर्धारण गर्ने, काममा डुब्ने, ती सबै बेकार हुन्छन् यदि हामीले यो आधारभूत कुरालाई नै बेवास्ता गर्यौँ भने।
त्यो त हो। हामी अक्सर ठूला ठूला उत्पादकत्वका प्रणालीहरू, नयाँ एप्सहरू खोज्छौँ, तर राति राम्रोसँग नसुतेसम्म ती सबैको केही अर्थ हुँदैन।
एकदम।
यो त जग बिना घर बनाउन खोज्नु जस्तै भयो, होइन र?
एकदम सही उदाहरण हो। र जटिल प्रणालीको कुरा गर्दा लेखकले कलम र कागजबाटै आफ्नो प्रणाली बनाउन सुझाव दिएका छन्।
सफ्टवेयर वा एप्स होइन?
होइन, किनभने जब प्रणाली धेरै जटिल हुन्छ, हामी प्रणाली व्यवस्थापन गर्नमै अल्मलिन्छौँ, काम गर्न होइन।
उत्पादकत्वका विभिन्न स्तरहरूको कुरा गर्दा मलाई पाँचौं स्तर सबभन्दा अनौठो लाग्यो, सक्रिय सामाजिक जीवन कायम राख्ने।
ए, त्यो।
हो, हामी उत्पादकत्वलाई एक्लै बसेर कोठामा थुनिएर काम गर्ने कुरासँग जोड्छौँ, तर यहाँ त साथीभाइ र परिवारसँग समय बिताउनु पनि यसको हिस्सा हो भनिएको छ। यो कसरी काम गर्छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। हामी मानिस सामाजिक प्राणी हौँ।
हो।
जब हामी आफूलाई मनपर्ने मानिसहरूसँग समय बिताउँछौँ, त्यसले हाम्रो मानसिक ऊर्जालाई रिचार्ज गर्छ। काम मात्र गरिरहँदा हामी बर्नआउट हुन्छौँ।
थाकिन्छ।
तर एउटा राम्रो सामाजिक जीवनले हामीलाई सन्तुलन दिन्छ र काममा फर्किँदा नयाँ स्फूर्ति पनि। त्यसैले साथीहरूसँग कफी पिउनु समयको बर्बादी होइन।
यो त एउटा लगानी भयो।
हो, यो ऊर्जा चक्रको एउटा महत्त्वपूर्ण लगानी हो।
त्यो एकदम सही हो। तर मसँग ऊर्जा र योजना दुवै हुँदा पनि म कहिलेकाहीँ काम सुरु नै गर्न सक्दिनँ। त्यो काम पछि सार्ने बानी, जसलाई प्रोक्रास्टिनेसन भनिन्छ, त्यसले सबै योजनालाई बिगार्दिन्छ।
यो सबैभन्दा ठूलो चुनौती हो।
मलाई लाग्छ धेरैको वास्तविक समस्या यही हो। स्रोतले यसको जड के हो भनेर के बताएको छ?
पक्कै पनि। र यसको पछाडि अल्छीपन भन्दा पनि गहिरो मनोवैज्ञानिक कारणहरू छन्।
जस्तै?
लेखकले चारवटा मुख्य कारणहरू औँल्याएका छन्, तर सबैभन्दा सामान्य कारण हो कार्यको अस्पष्टता।
कार्यको अस्पष्टता।
मतलब?
मतलब जब हामीलाई कुनै काम किन महत्त्वपूर्ण छ वा कहाँबाट सुरु गर्ने भन्ने नै थाहा हुँदैन, हाम्रो दिमागले त्यसलाई पन्छाउन खोज्छ।
हो, यो त मलाई पनि हुन्छ। कुनै ठूलो रिपोर्ट बनाउनु पर्यो भने कहाँबाट सुरु गर्ने भन्ने सोचेरै दिन बित्छ।
हो, र यसको समाधान भनेको त्यो अस्पष्टतालाई हटाउनु हो। आफैलाई सोध्ने, यदि यो काम गरिएन भने सबैभन्दा नराम्रो के हुन्छ? वा यो काम सकिएपछिको सन्तुष्टि कस्तो होला? अनि त्यो ठूलो कामलाई साना साना स्पष्ट टुक्राहरूमा बाँड्ने।
जस्तै रिपोर्ट बनाउनेको सट्टा
आज रिपोर्टको लागि पाँचवटा मुख्य बुँदाहरू मात्र लेख्ने। यसो गर्दा काम सुरु गर्न सजिलो हुन्छ।
अनि प्रेरणाको बारेमा के भनिएको छ? हामी सधैँ प्रेरणाको प्रतीक्षामा बस्छौँ नि।
यो सामग्रीमा एउटा कुरा के स्पष्ट छ भने हामीले प्रेरणालाई गलत बुझेका छौँ।
कसरी?
हामीलाई लाग्छ कि प्रेरणा आएपछि काम सुरु हुन्छ, तर वास्तविकता ठिक उल्टो छ। काम सुरु गरेपछि प्रेरणा आउँछ।
ए।
यो एक चक्र हो। सानो काम, सानो सफलता, प्रेरणा, अझ ठूलो काम।
यो त मैले जिम जाँदा अनुभव गरेकी छु।
हो, जानु अघि अल्छी लाग्छ, तर 5 मिनट ट्रेडमिलमा दौडिएपछि ऊर्जा आफै आउँछ। सायद यो सिद्धान्त जीवनको हरेक क्षेत्रमा लागू हुन्छ।
ठ्याक्कै। अनि अर्को एउटा कारण छ, काम राम्रोसँग गर्न नसकिने डर वा पर्फेक्ट हुनुपर्ने दबाब।
गल्ती हुन्छ कि भन्ने डर?
हो, गल्ती हुन्छ कि भनेर हामी काम नै सुरु गर्दैनौँ। तर यहाँ के बुझ्नुपर्छ भने पहिलो प्रयास कहिले पनि पर्फेक्ट हुँदैन।
त्यो त हो।
कुनै पनि कामलाई पछि सुधार गर्न सकिन्छ, तर सुरु नै नभएको कामलाई सुधार गर्न सकिँदैन। एकछिन है, यो मानसिक बोझ भन्ने कुरा मलाई एकदम सान्दर्भिक लाग्यो। के यो त्यही महसुस हो जब हाम्रो टु do list यति लामो हुन्छ कि हामी कहाँबाट सुरु गर्ने भनेर सोचेरै थाक्छौँ?
र अन्त्यमा केही पनि गर्दैनौँ।
हो, ठ्याक्कै।
हो, त्यही हो। त्यसलाई एनालिसिस प्यारालाइसिस पनि भनिन्छ। स्रोतले यसलाई जित्ने एउटा सरल तरिका सुझावेको छ। आफ्नो दिमागमा भएका सबै कामहरूलाई एउटा कागजमा लेख्ने।
सबै?
हो, सबै। त्यसपछि तिनीहरूलाई सजिलोदेखि गाह्रोमा वर्गीकरण गर्ने र सबैभन्दा सजिलो कामबाट सुरु गर्ने। यसले दिमागलाई सफा र व्यवस्थित बनाउँछ।
मैले स्रोत पढ्दा एउटा कुराले मलाई साँच्चै सोच्न बाध्य बनायो।
के कुराले?
त्यसमा भनिएको छ कि हामी आफ्नो वर्तमानलाई बिगार्न विगत र भविष्यको गलत प्रयोग गर्छौं। यो सुन्दा अलि दार्शनिक लाग्यो। यसको व्यवहारिक अर्थ के हो?
यो निकै गहिरो कुरा हो। हामीमध्ये धेरैजना विगतका गल्तीहरूमा पछुताएर वा भविष्यको चिन्ता गरेर आफ्नो वर्तमानको ऊर्जा खेर फालिरहेका हुन्छौँ।
हो त, त्यो त हुन्छ।
विगतबाट सिक्नुपर्छ, तर त्यसमा अल्झिरहनु हुँदैन। स्रोतले भन्छ, विगतलाई बिर्स, तर त्यसबाट सिकेको पाठलाई नबिर्स। यसको लागि आफूलाई र अरूलाई माफ गरेर अगाडि बढ्नुपर्छ।
र यसैसँग जोडिएर माइक्रो लाइफको अवधारणा आएको छ, होइन?
हो, स्रोतले एउटा गजबको मानसिक अभ्यास सुझाएको छ। कल्पना गर्नुहोस्, तपाईँको पुरै जीवन एउटा लामो फिल्म हो भने आजको दिन त्यो फिल्मको 1 मिनेटको क्लिप हो। यदि आजको क्लिप बोरिङ, अर्थहीन र पश्चातापले भरिएको छ भने पुरै फिल्म कस्तो बन्ला?
त्यो त राम्रो बन्दैन।
यही अवधारणालाई माइक्रो लाइफ भनिएको छ। यसले हरेक दिनको महत्त्वलाई उजागर गर्छ। आजको दिन राम्रो बनाउनु भनेको आफ्नो समग्र जीवनलाई नै राम्रो बनाउनु हो।
वा, यो सोच्ने तरिकाले त हरेक दिनको मूल्य नै बढाइदिने रहेछ। त्यसो भए यसलाई व्यवहारमा कसरी लागू गर्ने त?
दुईवटा कुरामा जोड दिइएको छ, स्थिरता मतलब कन्सिस्टेन्सी र जरुरीपना मतलब अर्जेन्सी।
स्थिरता त बुझियो।
स्थिरताको अर्थ हो हरेक दिन सानो भए पनि प्रगति गर्ने। जस्तै हरेक दिन 15 मिनट भाषा सिक्नुभयो भने एक वर्षमा ठूलो परिवर्तन देखिन्छ।
अनि जरुरीपना?
जरुरीपना सिर्जना गर्न लेखकले 90 दिने लक्ष्य राख्न सुझाएका छन्। 3 महिना कुनै पनि लक्ष्यमा महत्त्वपूर्ण प्रगति गर्नको लागि पर्याप्त समय हो, तर यति लामो पनि होइन कि हामी पछि सारिरहौँ।
अब त्यो सबैभन्दा सामान्य गुनासोमा आउँ, मसँग समय छैन। हामी सबै यो वाक्य प्रयोग गर्छौं, तर स्रोत भन्छ कि यो एउटा भ्रम मात्र हो।
वास्तवमा मसँग समय छैन भन्नुको अर्थ हो, यो मेरो प्राथमिकतामा छैन।
ए।
जब हामी यसो भन्छौँ, हामी आफूलाई पीडितको रूपमा प्रस्तुत गर्छौँ, मानौँ समयले हामीलाई नियन्त्रण गरिरहेको छ।
भनेपछि यो त सोचाइको तरिका मात्र रहेछ, होइन र? हामी आफैले आफूलाई सीमित बनाइरहेका छौँ।
हो, यसको सट्टा म यो काम मेरो थाँती रहेको काम सकेपछि गर्नेछु वा यो काम अहिले मेरो लागि महत्त्वपूर्ण छैन जस्ता सशक्त वाक्यहरू प्रयोग गर्न सकिन्छ।
यसले नियन्त्रण हामीसँगै भएको महसुस गराउँछ।
ठ्याक्कै। आफ्नो समय कहाँ गइरहेको छ भनेर एक हप्ता मात्रै लेखाजोखा गर्ने हो भने हामी आफै छक्क पर्छौं। के हाम्रो दैनिक कार्यहरू 5 वर्षपछिको लक्ष्यसँग मेल खान्छन्?
यदि खाँदैनन् भने?
भने परिवर्तन आवश्यक छ।
त्यसो भए अर्थपूर्ण काम कसरी पहिचान गर्ने? कुन काममा समय लगाउने र कुनमा नलगाउने भनेर कसरी छुट्याउने?
यसको लागि स्रोतले केही मापदण्ड दिएको छ। पहिलो, के त्यो काम तपाईँको लागि रोमाञ्चक छ? दोस्रो, के त्यसको लक्ष्य स्पष्ट छ? तेस्रो, के त्यो तपाईँको मूल्य मान्यतासँग मिल्छ? र चौथो, के त्यसले तपाईँलाई आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कन चुनौती दिन्छ?
जब काममा यी तत्त्वहरू हुन्छन्,
त्यो केवल काम रहँदैन, त्यो हाम्रो जीवनको अर्थपूर्ण हिस्सा बन्छ।
यो सामग्रीमा समयलाई गुणा गर्ने कुरा पनि गरिएको छ। यो सुन्दा त विज्ञान कथा जस्तो लाग्छ। समयलाई कसरी गुणा गर्न सकिन्छ र?
हो, यो सुन्दा असम्भव लाग्छ, तर यसको अर्थ हो आज लगानी गरेको थोरै समयले भविष्यमा धेरै समय बचाउनु।
जस्तै?
जस्तै तपाईँले कुनै काम गर्न घन्टौं लगाइरहनु भएको छ, तर त्यो काममा पोख्त व्यक्तिले 10 मिनटमा गर्न सक्छ भने उसँग मद्दत माग्नु भनेको समय गुणा गर्नु हो।
ए, सबै काम आफै गर्न खोज्नु बहादुरी होइन।
होइन। अनि सिप सिक्ने कुरा पनि यसैसँग जोडिएको छ।
त्यो कसरी?
कुनै नयाँ सफ्टवेयर सिक्न तपाईँले युट्युबमा सित्तैका भिडियोहरू हेरेर हप्तौं लगाउन सक्नुहुन्छ वा एउटा सानो कोर्स किनेर केही घन्टामै सिक्न सक्नुहुन्छ।
त्यो त हो।
त्यो कोर्समा खर्च भएको पैसाले तपाईँको हप्तौंको समय बचायो। त्यो नै समयको गुणन हो। दक्षताको मानसिकता अपनाउनु, अर्थात् कुनै काम राम्ररी गर्न सिक्नु भनेको भविष्यको लागि समय बचत गर्नु हो।
पैसाको बारेमा पनि एउटा रोचक कुरा छ। स्रोतले पैसालाई भविष्यका विकल्पहरू सृजना गर्ने माध्यमको रूपमा हेरेको छ।
हो, र त्यो $900को फोनको उदाहरण निकै सान्दर्भिक छ।
त्यो त मलाई पनि मन परेको थियो।
यदि तपाईँले प्रति घण्टा $15 कमाउनुहुन्छ भने त्यो फोन किन्न तपाईँले 60 घण्टा काम गर्नुपर्छ। अब प्रश्न यो हो, के त्यो फोन तपाईँको जीवनको 60 घण्टाको लायक छ?
यो दृष्टिकोणले त हाम्रो खर्च गर्ने बानीलाई नै बदल्न सक्छ।
हो, पैसालाई समयसँग तुलना गर्दा त्यसको वास्तविक मूल्य थाहा हुन्छ।
यो सबै कुरा सुन्दा अन्त्यमा सबै कुरा एउटै ठाउँमा आएर ठोकिने रहेछ, हाम्रो ध्यान, अर्थात् फोकस।
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। लेखकको सबैभन्दा शक्तिशाली सन्देश नै यही हो। तपाईँ समयलाई नियन्त्रण गर्न सक्नुहुन्न, तर तपाईँ आफ्नो ध्यानलाई नियन्त्रण गर्न सक्नुहुन्छ।
समय त बगिरहन्छ।
हो, तर त्यो बगिरहेको समयमा तपाईँको ध्यान कहाँ छ, त्यसले नै सबै कुरा निर्धारण गर्छ।
र हाम्रो ध्यानका सबैभन्दा ठूला शत्रुहरू के के हुन्?
तीनवटा मुख्य शत्रु छन्। पहिलो, एकैपटक धेरै काम गर्ने, मतलब टास्क स्विचिङको बानी।
हामीलाई लाग्छ कि हामी मल्टिटास्किङमा राम्रो छौँ।
तर वास्तवमा हाम्रो दिमागले एक कामबाट अर्कोमा जाँदा धेरै ऊर्जा र समय खेर फाल्छ। दोस्रो, कामको बीचमा आउने अवरोधहरू, सहकर्मी, परिवारका सदस्य।
र तेस्रो त पक्कै पनि
सबैभन्दा ठूलो शत्रु हाम्रो आफ्नै फोनको नोटिफिकेसन।
यी शत्रुहरूलाई जित्नको लागि केही रणनीतिहरू छन् कि?
छन्। एउटा हो 80-20 सिद्धान्तलाई बुझ्नु।
ए, पारेटो प्रिन्सिपल।
हो। यसको अर्थ तपाईँको 20% प्रयासले 80% परिणाम दिन्छ। ती 20% कामहरू पहिचान गरेर त्यसमा आफ्नो सम्पूर्ण ध्यान लगाउनु नै बुद्धिमानी हो।
बाँकी 80% कामहरू त्यति महत्त्वपूर्ण नहुन सक्छन्।
ठ्याक्कै।
अनि फ्लो स्टेटको अवधारणा पनि छ, जहाँ तपाईँ काममा यति डुब्नुहुन्छ कि समय बितेको पत्तै हुँदैन। यो त हरेकले अनुभव गर्न चाहेको अवस्था हो।
हो, र त्यो उत्पादकत्वको शिखर हो। फ्लो स्टेटमा पुग्न कुनै जादुको छडी चाहिँदैन, तर दुईवटा अनुशासित बानी चाहिन्छ।
के के हुन् ती?
पहिलो, दैनिक दिनचर्या बनाउने। प्रेरणाको प्रतीक्षा नगरी हरेक दिन एउटै समय र स्थानमा काम सुरु गर्ने। यसले तपाईँको दिमागलाई सङ्केत दिन्छ, अब ध्यान केन्द्रित गर्ने समय भयो।
र दोस्रो?
दोस्रो हो निर्ममतापूर्वक ध्यान भङ्ग गर्ने कुराहरू हटाउने। फोनलाई अर्को कोठामा राख्ने, कम्प्युटरका अनावश्यक ट्याबहरू बन्द गर्ने, हेडफोन लगाउने।
र परिवार वा सहकर्मीलाई कृपया अर्को एक घण्टा मलाई डिस्टर्ब नगर्नुहोस् भन्न हिचकिचाउनु हुँदैन।
एकदम।
आफ्नो ध्यानको रक्षा गर्नु भनेको आफ्नो सबैभन्दा बहुमूल्य सम्पत्तिको रक्षा गर्नु हो।
आजको छलफललाई फर्केर हेर्दा हामीले सुरु गरेको प्रश्नको जवाफ केही हदसम्म पाए जस्तो लाग्छ?
समय हाम्रो शत्रु होइन रहेछ। शत्रु त हाम्रो ऊर्जाको अव्यवस्था, काम पछि सार्ने बानी र सबैभन्दा धेरै हाम्रो भड्किएको ध्यान रहेछ।
एकदम। संक्षेपमा भन्नुपर्दा उत्पादकत्व ऊर्जा व्यवस्थापन हो। आजको दिन तपाईँको सम्पूर्ण जीवनको एउटा सानो अंश हो। त्यसैले यसलाई अर्थपूर्ण बनाउनुहोस्। र अन्तमा समयलाई होइन, आफ्नो ध्यानलाई नियन्त्रण गर्न सिक्नु पर्यो।
हो।
स्रोतहरूले उत्पादक र महत्त्वपूर्ण काममा समय लगाउने कुरामा जोड दिएका छन्। तर म श्रोताहरूलाई एउटा फरक प्रश्न सोचेर छोड्न चाहन्छु।
अवश्य।
आफ्नो दिनमा त्यस्तो कुन एउटा अनुत्पादक देखिने गतिविधि छ, जस्तै बगैँचामा काम गर्ने, सङ्गीत सुन्ने वा केही नगरी बस्ने, जसले वास्तवमा आफ्नो ऊर्जालाई रिचार्ज गर्छ?
निकै रोचक प्रश्न।
र त्यो समयलाई आफ्नो कामको समय जत्तिकै दृढतापूर्वक कसरी सुरक्षित गर्न सकिन्छ?